कार्यक्रममा पहिलोचोटि उपस्थित हुने अवसर पाएको छु। अवसर पहिलोचोटि हुने अवसर यसरी पाएको छु। यसभन्दा अगाडि पनि मलाई पटक पटक राजन भाइले आमन्त्रण नगरेको होइन, तर मेरा आफ्ना व्यस्तताहरू मेरै कारणले मैले यस संस्थाको कार्यक्रममा सहभागिता हुने अवसर पाएको थिइनँ र आज अरू एक दुईवटा कार्यक्रमलाई एकदमै माया मारेर यस कार्यक्रमका निमित्त उपस्थित भएको हुँ। मैले भनिहालेँ, उहाँले आफै भनिसक्नुभयो, कार्यक्रम 1 बजेदेखि हुने भनिए तापनि 11:30 बजे म यो प्राङ्गणमा आइसकेको थिएँ बाहिर। उहाँहरू आयोजकहरू आउने क्रममा म पनि आएको थिएँ। कार्यक्रम जति लामो भए पनि वास्तवमा मलाई यस्तो आनन्द आइरहेको छ आज। राजन भाइलाई लागिरहेको होला कि घनश्याम दाईले आज अलिकति दुःख मानेको छ कि यस्तो लामो बस्दा भनेर, तर मलाई त्यस्तो अनुभूति नै भएन। म अलिअलि म भित्र रोग रहेको व्यक्ति पनि हुँ। सुगरको रोग ममा पनि छ। सुगर भएको मान्छेले समयमा खानुपर्छ, औषधि खानुपर्छ, के पर्छ, तर मलाई त्यस्तो अनुभूति नै भएन। खाना पनि अलिक पहिले आइहाल्यो, खान पाइयो है। र यो यस्तो आनन्द आयो, यो यति लामो कार्यक्रम हुँदा पनि मैले अलिकति पनि त्यो असजिलो अप्ठ्यारो केही अनुभूति गरिनँ। साह्रै रमाइलोसँग कार्यक्रम अगाडि बढिरहेको छ। यो संस्थाले स्रष्टाहरूलाई एकातिर एउटा स्थापित स्रष्टाहरूलाई, प्रख्यात स्रष्टाहरूलाई जुन किसिमले सम्मान अभिनन्दन गरिरहेको छ, मञ्चमा देखिएका मित्रहरूका आधारमा पनि मैले भन्न सक्छु, र त्यस्तै नवोदित प्रतिभाहरूलाई पनि यसरी नै यस संस्थाले माया गरिरहेको छ। अघि भर्खर दुईजना स्रष्टालाई हामीले पुरस्कार दियौँ, नगद र प्रमाणपत्र समेत दियौँ। यो वास्तवमा स्रष्टा जन्माउने एउटा चौतारीका रूपमा मैले यस संस्थालाई देखेँ। संस्थालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु म। साहित्य आफैमा एउटा अभिव्यक्तिको कलात्मक माध्यम हो। हामीले जे जति रचनाहरू सुनेका छौँ, हो केही रचनाहरूमा सपाट बयानी पनि हामीले पायौँ र केही रचनाहरूमा अत्यन्त बढी प्रतीकात्मकताहरू पनि हामीले पायौँ र बिम्ब प्रतीकहरूले सजिएका केही गद्य रचनाहरू हामीले सुन्यौँ, केही छन्दमा रचित कविताहरू पनि यहाँ वाचन गरिए। शार्दुल विक्रीडित छन्दमा, स्रग्धरा छन्दमा, त्यस्तै यो अनुष्टुप छन्दमा र हाम्रो बहिनीले वाचन गर्नुभएको त्यो शिखरिणी छन्दमा हैन लगायतका यो शास्त्रीय छन्दलाई पनि यस मञ्चले बचाएको मैले। कविता मूलतः लयमा आबद्ध हुन्छ। कवितामा त्यो चाहे शास्त्रीय छन्दको लय होस्, चाहे मुक्त लयभित्रको आन्तरिक छन्द होस्, आन्तरिक लय होस्, लय बिनाको कविता हुनै सक्दैन। कविताभित्र लय हुन्छ र त्यो लय यदि छैन भने कविताले कविताको रूप प्राप्त गर्न सक्दैन, त्यो अकविता हुन्छ। र कविता लेख्दा, छन्दमा लेख्दा त शब्दको एकदमै समृद्धि चाहिन्छ। शब्दको धनी व्यक्तिले मात्रै छन्दमा आफ्ना भावहरूलाई सघन ढङ्गले अभिव्यञ्जन गर्न सक्छ, नत्र त्यो पद्य मात्र हुन्छ, कविता हुन सक्दैन। पद्य चाहिँ हुन्छ, कविता हुन सक्दैन। तर गद्यमा कविता लेख्ने अत्यन्त होसियार हुन सक्नुपर्छ, किनकि गद्यमा त त्यहाँ बन्धन छैन, त्यहाँ घेरा छैन। घेरा बिना तपाईँले शब्दको चयन, त्यो घनत्व यसरी व्यक्त गर्न सक्नुहुन्छ गद्य कवितामा। त्यसले गद्य कविता गद्यम कवीनाम निकसम वदन्ति भनेर संस्कृतमा भनेको छ। गद्यमा यदि कविता लेख्न सक्छ भने कविको खास कसी त्यो हो। तर गद्यमा कविता लेख्नु लाग्छ, तपाईहरूलाई लागिरहेको होला मलाई छन्द आउँदैन त्यसैले गद्यमा लेख्छु, छन्द आउँदैन र गद्यमा लेख्छु भन्नुहुन्छ भने you are wrong, तपाईँहरू गलत हुनुहुन्छ। मलाई छन्द आउँछ तर छन्दमा भन्दा राम्रो कविता मैले गद्यमा लेख्छु भन्न सक्नुपर्छ। हाम्रो छन्दको राम्रो कवि हुनुहुन्छ उहाँ, हाम्रो बैरागीजी। मैले उहाँको आगामी कृतिको केही पंक्तिहरू अवलोकन गर्ने अवसर पाएको छु। छन्दमा आफैमा जटिलता छ र गद्यमा लेख्दाखेरिमा बढीभन्दा बढी बिम्ब र प्रतीकहरू तपाईँ कसरी दिन सक्नुहुन्छ? अघि विदुर सरको कविता तपाईँहरू सुन्नुभयो नि त, त्यो बौद्धिक गम्भीरता, त्यहाँभित्र इतिहासको पनि अध्ययन गर्नुपर्छ र ती बिम्बहरू, ती प्रतीकहरूले अर्थ के भनिरहेका छन्, कस्तो खोजिरहेका छन्। त्यसले पद्य कविताको लयको जुन आकर्षण हो गद्य कवितामा त्यसको बिम्ब र प्रतीकले दिन सक्नुपर्दछ। त्यतातिर गद्य कविता लेख्नेहरूले ध्यान दिनुपर्छ, किनकि तपाईँ सिधै भन्नुहुन्छ भने सपाट बयानी, अर्थात् त्यसलाई अभिधार्थ पनि भन्छ, अभिधार्थ पनि। पानी पर्यो र जमिन खुब भिज्यो, किसानहरूले हलो लिएर खेतमा जोत्न गए, यो कुनै कविता होइन, कविता जस्तै बोल्यो तर हैन। बादल बादल रोएको आँसु मजाले पिएर अहिले धरतीले तिर्खा मेटेको छ। यति बेला हरेक किसानका मनमा खुसीका फूलहरू फुलेका छन्। यो भन्नुभयो भने कविता हो। भनेको त्यही हो, पानी पर्यो जमिन भिज्यो, किसानहरू खुसी भए हलो लिएर जोत्न गए भनेको त्यति हो। तर भन्ने तरिका, तपाईँ यदि कविता लेख्नुहुन्छ भने, गद्य कविता लेख्नुहुन्छ, यो त मैले सामान्य उदाहरण मात्रै भने हो। यसरी खोज्नुहोस् तपाईँहरू, बिम्ब र प्रतीक भने यी कुराहरू हुन्। तपाईँले प्रस्तुत गरेको बिम्बले सौन्दर्य प्रस्तुत गर्नुपर्छ, बिम्बमा सौन्दर्य हुन्छ र तपाईँले प्रस्तुत गरेको प्रतीकले अर्थको गहनता, अर्थको परता, तपाईँ जे शब्द भन्दै हुनुहुन्छ त्यो शब्दको अर्थ लाग्दैन, अर्कै अर्थ लाग्छ। ती कुरा खोजिरहनु पर्यो, सिधै भनेर कविता हुँदैन। त्यही भएर सपाट बयानी कविता होइन। म यो भाषण भीषणतिर नजाउँ, अलिकति मैले भन्न खोजेको नव पुस्ताकाहरूलाई मात्रै भन्न खोजेको। पुराना कैयौँ साथीहरू हुनुहुन्छ, जसलाई हाम्रो श्रीधर फुयालजी हुनुहुन्छ, मेरो पुरानो साहित्यिक मित्र होइन, उहाँहरू एउटा आफ्नो व्यक्तित्व बनाइसकेका, अस्तित्व कायम गरिसकेका र आफै एउटा संस्था बनिसकेका व्यक्तिहरू होइन। त्यस हिसाबले पनि त यो सामान्य कुरा मैले केही नयाँ प्रतिभाहरूलाई भन्न खोजेको मात्रै हो। अब आज खुसी लागेको छ, दुईटा कृति विमोचित भए, एउटा धार्मिक भजन जस्तो, र त्यो पनि कस्तो भन्दा मेरो बायोडाटामा मैले लेखेको छु कि धर्म भन्छ नि, धर्ममा मैले के लेखेको छु भने धर्म जन्मले हिन्दू तर सर्वधर्म समन्वयवादी भनेर मेरो बायोडाटामा नै लेखेको छु मैले, होइन। जन्मले हिन्दू तर म हिन्दू मात्र होइन, क्रिस्चियनका राम्रा कुरा, इस्लामका राम्रा कुरा, बुद्धिज्मका राम्रा कुरा, सिखका राम्रा कुरा, सबै राम्रा कुराहरू नै धर्म हुन् के। राम्रा कुरा धर्म हुन्, नराम्रा कुरा पाप हुन्। यतातिर ध्यान दिनु। त त्यो भजन सबै धर्मलाई समेटेर लेखिएको भजन सङ्ग्रह, यसका कृतिकारलाई हार्दिक बधाई। त्यस्तै अर्को गजल सङ्ग्रह हाम्रो बहिनीले निकाल्नुभयो, त्यो कृतिको पनि विमोचन गर्न पाएँ। म आफै गजलको विद्यार्थी, म आफू नै गजलको विद्यार्थी, यहाँहरूलाई थाहा होला। म लगभग 40 सालदेखि आजसम्म गजलकै यात्रा हुन त मैले कविता पनि लेखेको छु, मैले निबन्ध पनि लेखेको छु, कथा पनि लेखेको छु, एकाङ्की पनि लेखेको छु, काव्यहरू खण्डकाव्यहरू छन् मेरा, तर मलाई मान्छेले चिन्दा गजलकार भनेर चिन्छ। म गजलको विद्यार्थी, अहिले पनि म विद्यार्थी भन्छु। त आज एउटा गजलको कृति आएको छ, त्यो बहिनीलाई हार्दिक बधाई छ। म विराटनगरमा धेरै पहिले पहिले त धेरैचोटि जान्थेँ, वर्षको एक दुईचोटि विराटनगरका कार्यक्रमहरूमा जान्थेँ। यताका वर्षहरूमा करिब 2-3 वर्ष भयो विराटनगर नगएको, नत्र भने प्राय गइरहेको थिएँ। पूर्वतिर मेरो आफ्नो साहित्यिक गतिविधिमा मेरो आफ्नो निकटतम सम्बन्ध छ।
र उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र तपाईँले गजल लेख्नुहुन्छ भने यो पनि एउटा कुरा हो, उही कविता भने जस्तै गजल त झन् यस्तो कुरा हो, यस्तो विषय हो, यस्तो प्रविधा हो, त्यसभित्र गीत र कविताको मन्जुल सम्मिश्रण हुन्छ। गजल सांगीतिक जगतसित पनि निकट छ र गजल साहित्यिक जगतसित पनि निकट छ। कविता साहित्यसित मात्रै निकट छ, गीत संगीतसित निकट छ, तर गजल साहित्यिक र सांगीतिक दुवैसित निकट छ। र गजल पढ्दा कसैले कविता पढेको अनुभूति गर्छ, कसैले गीत पढेको अनुभूति गर्छ। गजल सुन्दा कसैले कुनै कविताको सुन्दर वाचन सुनिरहेको हुन्छ, कसैले गीतको कुनै सुन्दर गायन सुनिरहेको हुन्छ। त्यसैले गजल त त्यो हल्का ढङ्गले गजल लिनु हुँदैन। गजलको गहिराई विचित्रको छ, अनि त्यो गहिराईलाई बुझ्नको लागि त्यसको सिद्धान्त पनि बुझ्नुपर्छ। तपाईँ लेख्दै पनि जानुहोस्, तर त्यसको सिद्धान्त पनि बुझ्दै जानुहोस्, अनि मात्र तपाईँले सही ढङ्गले गजल लेख्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। अब अहिलेका मुक्तक आज धेरै गजलहरू सुनिए, खुसी लाग्यो गजलप्रतिको आकर्षण, तर एउटा गजल पनि बहरबद्ध सुनिएन। कविता बरु छन्दोबद्ध कविता सुनिए, तर एउटा गजल पनि बहरबद्ध सुनिएन, हैन? त्यो के त भन्दा नवपुस्तामा बहरप्रतिको आकर्षण नै छैन, थाहै छैन। तपाईँ भारतीयहरू र अनि पाकिस्तानीहरूसित कुरा गर्नुभयो भने, म पनि गजल लेख्छु भन्नुभयो भने, अरे आप भी गजल लिखते हैं, आप कौन कौन बहर में गजल लिखते हैं, आपके गजल में कौन बहर का प्रयोग हुआ है, उनीहरू त प्रश्न गर्छन्। अनि हाम्रा नेपाली संस्थाहरूले के भन्नुपर्छ, मैं तो बेबहर गजल लिखता हूँ। उनीहरू बेबहर भी गजल होता है, गजल होती है, बेबहर कभी गजल नहीं होती है, उनीहरू त्यो भनिदिन्छ। ये आपकी गजल खारिज भन्छ उनीहरू, त्यस्तो भाषा बोल्छ, खारिज हुई है, आपकी गजल खारिज हुई है, ये गजल नहीं है, ये तो जुम्ला है, जुम्ला भन्छ उनीहरू। गजल शैलीको रचनालाई उनीहरू जुम्ला भन्छ। त्यस्तै हामी कहाँ अहिले चाहिँ हाम्रो देवीपन्थीले त्यही भएर पनि राग विराग चारु के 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 ल्याउनु भएको छ, नयाँ नयाँ कुरा ल्याउनु भएको छ, त्यसैले पनि होइन। त्यो यस्तो कुरा हो गजल। त्यसैले तर हामीले यसलाई कमसेकम आन्तरिक लयका गजललाई स्वीकार्दै आयौँ। म पनि गजलको विद्यार्थी भनिहालेँ नि, मैले स्वीकारेँ, मेरै थेसिसमा, मेरो पिएचडीको थेसिसमा मैले स्वीकारेँ, मेरा कैयौँ कार्यपत्रहरूमा मैले स्वीकारेँ। विराटनगरमै आजभन्दा लगभग 12 वर्ष अगाडि मैले 25 पेजको गजलको कार्यपत्र पेश गरेको छु। बहिनी त्यति बेला भर्खरकै हुनुहुन्थ्यो होला, सायद थाहा छैन होला। त्यो कार्यपत्रले नै नेपालमा बहरको बारेमा अलिकति चर्चा बढी ल्यायो। त्यसैले बहर यदि गजल लेख्नुहुन्छ भने त्यो सिद्धान्त पनि बुझ्ने प्रयास गर्नुहोस् मात्रै मैले भन्न खोजेको हो, धेरै कुराहरू भन्न खोजेको होइन है। त अब यति भन्दै धेरै कुरा नभनौँ। म आफू पनि मैले भनिहालेँ, म आफै पनि गजलको एउटा विद्यार्थी भएको नाताले आज तपाईँहरूले जुन अवसर दिनुभयो, यो कार्यक्रममा प्रमुख आतिथ्य प्रदान गर्नुभयो, यसलाई मैले धेरै ठाउँमा प्रमुख अतिथि, देशभित्र होइन देश बाहिर पनि प्रमुख अतिथि भइएको छ। त्यो गर्व गरेर घमण्ड गर्ने कुरा होइन, तर त्यसरी मलाई निम्त्याइएको हुन्छ र गएको छु होइन, देश बाहिर पनि प्रमुख अतिथि भएर गएको छु। तर आजको यो कार्यक्रमभित्र मैले जुन एउटा खुसीको अनुभूति गरेको छु, यो एउटा हल, धेरै ठाउँमा हल खाली भइदिन्छन्, यहाँ खाली हुन्छ कि हुन्छ कि भने फेरि आएर भरिरहेको छ। मलाई विचित्र छ कि होइन, त पानी झिक्दै गरेको पोखरी अलिक हुन्छ, फेरि भरिन्छ, फेरि भरिन्छ, फेरि भर्दै गयो, फेरि भरिन्छ पोखरी। त्यो पानीको पोखरी भरिँदै गरेको पानीको पोखरी जस्तै लागेको छ, निकै खुसी लागेको छ। त अब एउटा गजल, म पनि एउटा गजल यहाँ तपाईँहरू समक्ष सुनाउँछु।